प्रचण्डजी प्रयोगको पात्र हो भन्ने पुष्टि हुन्छ। र यदि प्रचण्डजी शक्ति राष्ट्रको प्रयोगको पात्र बन्न खोज्नुभयो भने प्रचण्डजीलाई निहित स्वार्थ क्षणिक रूपमा त होला, तर त्यो मृत्युदण्ड अघिको इच्छा भजन जस्तो मध्यावधिको चुनावको पक्षमा पनि होइन, यो सरकार ढाल्ने पक्षमा पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू हुनुहुन्न, किनभने यो वाम जनमतको गठबन्धन सरकार हो, देशभक्तहरूको सरकार हो। यसले त अझै दायरा फराकिलो बनाएर अझै यसमा नसमेटिएका देशभक्तहरूलाई समाटेर राष्ट्रिय समस्याहरूलाई समाधान गर्नको निम्ति जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। यो संविधानको त्रुटिपूर्ण प्रावधानका कारणले राष्ट्रिय राजनीति स्थिरतर्फ देखेको छैन, सुशासन छैन, शान्ति छैन, अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित हुन सकेका छैनन्। त्यसले सम्पूर्ण कोणबाट कतै राष्ट्र फेरि असफल राज्यको रूपमा जाने त होइन भन्ने आशंका यही संविधानले दिएको कारणले गर्दाखेरि अहिलेको सरकार भन्नुहोस् वा हिजोका सरकार भन्नुहोस् वा भोलिका सरकार, यही संविधानको जगमा निर्माण हुने सरकारहरू सदैव अस्थिर रहनेछन्। फलानु व्यक्ति फलानु पार्टीको नेताले नेपालको राष्ट्रिय राजनीतिलाई अस्थिर बनायो भन्ने कुराबाट अब हामीले बुझ्नुहुन्न। हामी त्यहाँभन्दा माथि उठेर राजनीतिक पार्टीहरू पनि राष्ट्रिय एजेन्डामा जिम्मेवार र जवाफदेही हुनुपर्छ र नेपालको भूराजनीतिक जुन प्रभाव छ, भूराजनीतिक हलचल छ, यसबाट पनि राजनीतिक पार्टीहरूले शिक्षा सिकेर अब नेपालको राष्ट्रिय राजनीतिलाई एकता, राष्ट्रिय एकता, शक्ति सन्तुलन र छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिका साथ राष्ट्रिय एजेन्डामा केन्द्रित भएर शिक्षा स्वास्थ्य रोजगार अहम सवाललाई समाधान गर्न जाने सवालमा सबै राजनीतिक पार्टी, सबै राजनीतिक पार्टीका नेता कार्यकर्ता, सार्वभौम संसदका सार्वभौम प्रतिनिधिहरू जिम्मेवार हुनुपर्छ। सन् 1816 मार्च 4 को कीर्ति सुँगौली पछि नै नेपालको राष्ट्रिय राजनीतिमा बाह्य प्रभावहरू पर्दै आइरहेको छ, इस्ट इन्डिया कम्पनी त्यति बेला। र पछिल्लो 2007 सालको राष्ट्रिय प्रजातन्त्र आउने सन्दर्भमा पनि त्यसमा 1950 को शान्ति तथा मैत्री सन्धि भारतसँग असमान सन्धि गरेर मोहन शमशेरले अनि त्रिपक्षीय दिल्ली सम्झौताको आधारमा 7 सालको प्रजातन्त्र आएर अनि त्यसलाई त्रिभुवनले टुटी खेलाड घोषणा गरे होइन।
आरसी न्यौपाने सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अब सत्ता गठबन्धनमा गडबडी देखिरहेको भनेर विश्लेषणहरू समाचारहरू आइरहेको छन् होइन, साँच्चै देखेको हो?
नेपालको राष्ट्रिय राजनीति यति बेला संवैधानिक सङ्क्रमण कालबाट अगाडि बढिरहेको छ। नेपालको संविधान 2072 निर्माण हुनुभन्दा अगाडि राजनीतिक सङ्क्रमण काल थियो र संविधान निर्माणपछि त्यो संवैधानिक सङ्क्रमण कालमा परिणत भएको छ। र ती मैले किन संवैधानिक सङ्क्रमण काल भने संविधानभित्र राखिएका प्रावधानहरू हेर्दा, धाराहरू हेर्दा नेपालको राष्ट्रिय राजनीतिलाई यो वा त्यो कोणबाट फेरि पुरानै राजनीतिक सङ्क्रमण कालको अस्थिरतातर्फ लाने दिशानिर्देश देखिन्छ। अर्थात् संवैधानिक सङ्क्रमण काल संविधानभित्र राजकीय सत्ता सञ्चालनको सवालमा कस्तो खालको कला हुनुपर्छ, राज्यको पुनर्संरचना कस्तो हुनुपर्छ, निर्वाचन प्रणाली कस्तो हुनुपर्छ, विदेश सम्बन्ध कस्तो हुनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारका सवालहरूलाई सम्बोधन कसरी गर्नुपर्छ भन्ने सवालमा भूराजनीतिलाई सम्बोधन नगरिकन नेपालको राष्ट्रिय राजनीतिको आवश्यकताभन्दा पनि बाहिर गएर युवा त्यो कोण बाह्य शक्तिको इसारामा ड्राफ्टेड डकुमेन्टलाई संविधानमा परिणत गरेको कारणले नेपालको राष्ट्रिय राजनीति संवैधानिक सङ्क्रमण कालबाट गुज्रिरहेको छ। यो संविधान नै नेपालको राष्ट्रिय राजनीतिमा त्रुटिपूर्ण रूपमा देखा परेको कारणले गर्दाखेरि त्यसैले नेपालको राष्ट्रिय राजनीतिलाई यो वा त्यो कोण अस्थिरता धकेलिरहेको अवस्थामा अहिलेको राजनीति त्यसैबाट प्रभावित नभइरहन सकेको छैन। यस कारणले यहाँले भन्नुभयो जस्तै यो संविधानको त्रुटिपूर्ण प्रावधानका कारणले राष्ट्रिय राजनीति स्थिरतर्फ देखेको छैन, सुशासन छैन, शान्ति छैन, अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित हुन सकेका छैनन्। त्यसले सम्पूर्ण कोणबाट कतै राष्ट्र फेरि असफल राज्यको रूपमा जाने त होइन भन्ने आशंका यही संविधानले दिएको कारणले गर्दाखेरि अहिलेको सरकार भन्नुहोस् वा हिजोका सरकार भन्नुहोस् वा भोलिका सरकार, यही संविधानको जगमा निर्माण हुने सरकारहरू सदैव अस्थिर रहनेछन् र यिनीहरूले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवाललाई कुनै सम्बोधन गर्न सक्ने आधार रहन नसक्ने स्पष्ट सङ्केत देखिएको हुनाले यो संवैधानिक सङ्क्रमण कालबाट मुलुक गुज्रिएको हुनाले यी सरकारहरू गठन हुने, पुनर्गठन हुने अथवा स्थायी हुने, अस्थायी हुने कुरा त्यसैसँग अन्तर्सम्बन्धित विषय हो।
जस्तो यो गडबडीको कारण चाहिँ केपी शर्मा ओली हुन् भनेर जो आक्षेप लगाइएको छ नि, त्यसमा कति सत्यता छ?
त्यो होइन, एउटा व्यक्तिले कहिलेकाहीँ इतिहासमा व्यक्तिको पनि युगान्तकारी भूमिका हुन्छ। जस्तै पृथ्वीनारायण शाह व्यक्ति त एक्ला हुनुहुन्थ्यो, तर उहाँले गरेको नेपाल एकीकरण युगान्तकारी रहेर गयो। त्यसले व्यक्तिका भूमिका पनि इतिहासमा महत्त्वपूर्ण हुने गर्छ। यसरी ओलीजीको भूमिका पनि महत्त्वपूर्ण त रहन्छ, कुनै पनि नेताको भूमिका रहन्छ, तर अहिलेको राष्ट्रिय राजनीतिलाई गाइड गर्ने सवालमा ओलीजी भन्दा पनि अथवा चाहिँ प्रचण्ड भन्दा पनि शेरबहादुर भन्दा पनि त्रुटिपूर्ण जगमा निर्माण गरेको संविधान नेपालको संविधान 2072 जो राष्ट्रिय एजेन्डामा केन्द्रित छैन, नेपालको भूधरातलीय यथार्थलाई सम्बोधन गर्न सकेको छैन, नेपालको छिमेकी चीन र भारतलाई सन्तुलित रूपमा राख्नको निम्ति कुनै दिशानिर्देश गर्न सकेको छैन, असल इतिहासको परम्परालाई सम्बोधन गर्न सकेको छैन, त्यस्तो गलत र त्रुटिपूर्ण जगमा निर्माण भएको संविधान नै अस्थिरताको कारक हो। यसमा त्यही संविधान बोकेर हिँड्ने तपाईँ हामी अथवा कुनै नेता दलहरू एउटा निमित्त पात्र मात्रै हुन् भन्ने अर्थमा बुझ्नुपर्छ।
तपाईँ केपी शर्मा ओलीको संलग्नतालाई अस्वीकार गर्नुहुन्छ?
एउटा व्यक्तिले अहिलेको राजनीतिलाई स्थायी अस्थायी बनाउने एउटा भूमिका त रहन्छ अंशको रूपमा, तर निर्णायक भूमिका रहँदैन। केपी ओली नेपालको राष्ट्रिय राजनीतिलाई स्थायीतर्फ लानको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व हुनुहुन्छ। पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमाले जस्तो लोकप्रिय पार्टीको सर्वदलीय अध्यक्ष हुनुहुन्छ। उहाँ त एक्लै केही गर्ने त होइन नि त, त्यो एउटा टिम छ पार्टीमा, संसदमा पार्टीमा टिम छ, टिमले गर्ने कुरा हो। र त्यो टिम सिङ्गो पार्टीले यो अस्थिरतातर्फ देशलाई लानुपर्छ भन्ने कुरा सोच्न पनि सक्दैन। त्यसैले केपी ओलीजी स्थायित्वको निम्ति बरु अस्थायी राजनीति गर्न चाहनेहरू, पानीका फोका जस्ता शीतका थोपा जस्ता राजनीतिबाट उदाएका पार्टीहरूलाई बरु एउटा एकताको मालामा उनेर एउटा स्थायित्वको राजनीतिमा लानको निम्ति केपी ओलीले इतिहासमा भूमिका खेलेको घटनाक्रमबाट पुष्टि हुन्छ। त्यस कारणले अहिलेको राष्ट्रिय राजनीति कता लाने र कस्तो बनाउने भन्ने कुरा एउटा पार्टीको नेताको हातमा मात्र छैन। नेपालको राष्ट्रिय राजनीति अहिले राजनीतिक पार्टीहरूमा अलि पर भूराजनीतिकसँग सम्बन्धित भएर गइसक्यो। हेर्नुहोस्, नेपालको राष्ट्रिय राजनीति त भूराजनीतिक प्रवेश गरिसक्यो हो। त्यसैले अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनीतिक पार्टी, वादी दलहरू अब आफ्ना पार्टीका प्रस्तावनाहरू बोकेर मात्रै के सफल हुन्छन् त? त्यो सम्भव छैन। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको आयामहरूलाई पनि मूल्याङ्कन गरेर हेर्दाखेरि नेपालमा हिजो इन्डो पश्चिमाको शक्ति प्रभाव बढ्दो थियो र त्यसले राजनीतिमा पार्ने प्रभाव र त्यो प्रभावबाट चाहिँ तपाईँको उत्पादक राजनीतिक प्रणालीहरू एक खालको थिए र आज छिमेकी चीन र रुसको नयाँ एलायन्स र शक्ति राष्ट्रको रूपमा चाहिँ तपाईँको इन्डो पश्चिमा शक्तिलाई च्यालेन्ज गर्ने गरी चाइनिज र रसियनको एलायन्स भएर आइसकेपछि त्यसको प्रभाव त नेपालको राष्ट्रिय राजनीतिमा पनि परिरहेको छ। त्यस कारण नेपाल भूराजनीतिक चपेटामा परिसकेको छ र यो भूराजनीतिक चपेटामा परेको नेपाललाई एउटा सन्तुलित रूपमा कसरी अगाडि बढाउने, कमी कमजोरी भएका त्रुटिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा अब ध्यान नदिएर एउटा व्यक्तिले मात्रै सबै कुरा गर्न सक्छ भन्ने कुरा होइन। अब हाम्रो राष्ट्रिय राजनीतिमा, नेपालको राजनीतिमा छिमेकी चीन र रुस सहितको एलायन्सको प्रभाव पनि छ, इन्डिया र युरो अमेरिकनको प्रभाव पनि छ, चीन र भारतको नयाँ खालको दुई पक्ष भन्ने उनीहरूले भन्ने गरेका छन्, 2+ भन्ने स्ट्राटेजीको प्रभाव पनि यहाँ छ। त्यस कारणले गर्दा यी रणनीतिक शक्ति राष्ट्रहरूका प्रभावबाट नेपालको राष्ट्रिय राजनीति पनि प्रभावित भइरहेको हुनाले अब यहाँको राष्ट्रिय राजनीतिलाई थेग्ने सवालमा अथवा निकास दिने सवालमा जहाँबाट कमजोरी भएको त्यहीँबाट जानुको निम्ति काङ्ग्रेस, एमाले, माओवादी लगायत राजनीतिक पार्टीका नेताहरूले अब कमजोरी सच्याउनुको निम्ति इतिहासको गहिरो समीक्षासहित जानुपर्छ। एउटा व्यक्ति केपी ओलीलाई दोष दिएर अथवा शेरबहादुरलाई दोष दिएर अथवा प्रचण्डलाई दोष दिएर अथवा राजनीतिमा फलानु व्यक्ति फलानु पार्टीको नेताले नेपालको राष्ट्रिय राजनीतिलाई अस्थिर बनायो भन्ने कुराबाट अब हामीले बुझ्नुहुन्न। हामी त्यहाँभन्दा माथि उठेर राजनीतिक पार्टीहरू पनि राष्ट्रिय एजेन्डामा जिम्मेवार र जवाफदेही हुनुपर्छ र नेपालको भूराजनीतिक जुन प्रभाव छ, भूराजनीतिक हलचल छ, यसबाट पनि राजनीतिक पार्टीहरूले शिक्षा सिकेर अब नेपालको राष्ट्रिय राजनीतिलाई एकता, राष्ट्रिय एकता, शक्ति सन्तुलन र छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिका साथ राष्ट्रिय एजेन्डामा केन्द्रित भएर शिक्षा, स्वास्थ्य, रोजगार अहम सवाललाई समाधान जाने सवालमा सबै राजनीतिक पार्टी, सबै राजनीतिक पार्टीका नेता कार्यकर्ता, सार्वभौम संसदका सार्वभौम प्रतिनिधिहरू अब जिम्मेवार हुनुपर्छ भन्ने कुरा।
अब जस्तो गृहमन्त्री रवि लामिछानेले चाहिँ राजीनामा पत्र गोजीमा बोकेर हिँडिरहेको छु भन्ने सिङ्गो रासोपाले भनिरहेको बेलामा केपी शर्मा ओलीको बजेटमा विशेष गरेर असन्तुष्टि रह्यो, सुखी नेपाली समृद्ध नेपाल भन्ने तरिकाको विश्लेषण चलिरहँदा तपाईँले शक्ति राष्ट्रहरूसँग पार्टीलाई जोड्दाखेरि अलि सुहाउँछ त?
होइन, अबको राजनीति त्यतातर्फ गइसक्यो। हेर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने गर्न जरुर छैन, यो नेताहरूले पनि बुझेको कुरा हो। आम कार्यकर्ताहरूले बुझ्दैन, मिसन पोलिटिक्स बुझ्ने कुरा केही राजनीतिक अभ्यासमा लागेका कि इन्टरनेसनल पोलिटिक्सको स्टडी गर्नेहरू, राजनीतिक शास्त्रको गहिरो अध्ययन गर्नेहरूले बुझ्ने कुरा हो र आम भोटरहरूले बुझ्ने कुरा यो हुँदैन। मिसन राजनीति, मिसन पोलिटिक्सका कुरा अब यो सत्य हो, यो आजदेखि होइन। सन् 1816 मार्च 4 को कीर्ति सुँगौली पछि नै नेपालको राष्ट्रिय राजनीतिमा बाह्य प्रभावहरू पर्दै आइरहेको छ, इस्ट इन्डिया कम्पनी त्यति बेला। र पछिल्लो 2007 सालको राष्ट्रिय प्रजातन्त्र आउने सन्दर्भमा पनि त्यसमा 1950 को शान्ति तथा मैत्री सन्धि भारतसँग असमान सन्धि गरेर मोहन शमशेरले अनि त्रिपक्षीय दिल्ली सम्झौताको आधारमा 7 सालको प्रजातन्त्र आएर अनि त्यसलाई त्रिभुवनले टुटी खेलाड घोषणा गरे होइन। त्यसपछिको मन्त्रीमण्डल हेर्नुहोस्, 17 सालको काण्डभन्दा अगाडिको 15 सालको निर्वाचन हेर्नुहोस्, बीपीले दुई तिहाई ल्याए तर बीपीको राष्ट्रिय राजनीतिक लाइन पश्चिमा परस्त बनेर गयो।
युरोप अमेरिकन प्रस्ताव, अमेरिकन लाइन बनेको, सोली इन्डियनको उपाध्यक्ष बने, त्यसको युरोप अमेरिकामा बनेका एजेन्डाहरू नेपालमा कार्यान्वयन गर्न सकेपछि छिमेकी चीन र भारत ससङ्गीत भइसकेपछि राष्ट्रिय राजनीति कमजोर बन्यो भन्ने कारणले गर्दाखेरि महेन्द्रले चीन र भारतको साथ सहयोग अथवा माओ, नेहरू र रुसमा खुस्चेको साथ लिएर 70 सालको घटना घटाएका हुन्। त्यो मिसन पोलिटिक्सको कुराहरू, त्यो भूराजनीतिक कुरा त्यति बेलादेखि आउँदै आउँदै गर्दा 46 सालको बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको कुराहरू हेर्नुहुन्छ भने पनि त्यति बेला पनि चाक्सीबारीमा एक खालको राजनीतिक हस्तक्षेप थियो, देशभक्तहरूको एउटा धारणा थियो। त्यति बेला पनि तपाईँको चाहिँ परिवर्तनमा भूराजनीतिक प्रभाव देखा पर्यो र 62-63को जनआन्दोलन भन्नुहोस् अथवा माओवादी जनयुद्धमा पनि भूराजनीति देखियो। नेपाल त भूराजनीति चपेटामा उहिलेदेखि पर्दै आएको कुरालाई अब हामीले लुकाएर हुन्छ र भूराजनीतिको संवेदनशीलतालाई बुझेर हामीले अब नेपालको राष्ट्रलाई कसरी उठाउने भन्ने कुरा कतै 70 सालमा महेन्द्रले भूराजनीतिलाई सन्तुलनमा राख्न खेलेको भूमिकाबाट शिक्षा लिनुपर्ने त होइन भन्ने अवस्था हामी पुगिसकेका छौँ। यो सत्य कुरा हो, नेपालका राजनीतिक पार्टीहरूले नेपालको राष्ट्रिय राजनीति थेग्न नसकेको यथार्थ हो। परिवर्तन आयो भन्दैमा त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरा, परिवर्तनसँग राष्ट्रियता पनि बलियो बन्ने कुरा र जनजीविका सवाललाई समाधान गर्न जाने सवालमा हाम्रा राजनीतिक पार्टीहरू सत मागेको बेला किन चुके? केही तुलनात्मक रूपमा नेकपा एमालेको सरकार केपी ओली प्रधानमन्त्री हुँदा राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, पूर्वाधार विकास सवालमा तुलनात्मक रूपमा केही विकासका कामहरू भए। त्यसदेखि बाहेक त त्यो सरकारले परमादेश प्रकरण ढालिसकेपछि त्यो पनि मिसन पोलिटिक्स भूराजनीतिसँग जोडिएको प्रकरण थियो। कोही सर्वोच्च अदालतबाट निर्णय गरेर चाहिँ दुई तिहाई सरकारको नजिक पुगेको सरकार ढाल्ने कुरा हुनसक्छ मल्टिपार्टी सिस्टममा? त्यो त हुन सक्दैन। राजनीति शास्त्र र विज्ञानभन्दा बाहिरको कुरा थियो। त्यसरी नेपालमा हिजोदेखि भूराजनीतिक प्रभाव हस्तक्षेपमा कहिले इन्डो पश्चिमाको प्रभाव बढी परेको देखिन्छ भने कहिले अलि अगाडि भन्नुहुन्छ भने रसियन र चाइनिजको प्रभाव पनि परेको देखिन्छ। त्यहाँदेखि हामीले यी शक्ति राष्ट्रका प्रभावहरूलाई नजरअन्दाज गरेर अनि मेरै गोरुको 12 टका गरेर मै नै जनार्दन भन्ने हिसाबले राजनीतिक पार्टीका नेताहरू सोध्न सक्ने ल्याकत भएका नेताहरू यहाँ कोही पनि छैनन्। त्यसले गर्दा यो भूराजनीतिलाई सम्बोधन गरेर बुझेर अब हामी नेपालको राष्ट्रिय राजनीतिलाई जोगाउँदै, राष्ट्रियतालाई जोगाउँदै अगाडि जानको निम्ति बाह्य शक्ति राष्ट्रहरूको सकारात्मक चासोलाई पनि सम्बोधन गर्ने र असल इतिहासको पनि सम्बोधन गरेर अगाडि जाने सवालमा चुक्नुहुन्न। अब त्यसको लागि हामी जहाँबाट कमजोरी भएको त्यही समीक्षा गर्न मूलधारका राजनीतिक पार्टीका शीर्ष नेता, सिङ्गो केन्द्रीय समिति अब जिम्मेवार हुनुपर्छ, ढिला भइसक्यो भन्ने कोणबाट मैले राजनीतिक पार्टीलाई भूराजनीतिसँग तुलना गरेर जोडेर आएको हो र भूराजनीति र पार्टीलाई अलग गराएर बुझ्ने स्थिति नेपालको सन्दर्भमा अब छैन। त्यस कारणले गर्दाखेरि अब गम्भीर मोडमा नेपालको राष्ट्रिय नीति परिसकेको हुँदा हामी यो कुरामा सचेतनापूर्वक चाहिँ कार्य सम्पादन गर्दै अगाडि जानुपर्छ भन्ने कुरामा मैले यो विषय उठान गरेको
जस्तो नेपाली सञ्चार माध्यमहरूले नि अब गाडीको स्टेरिङ चाहिँ केपी शर्मा ओलीको हातमा, गाडीमा चाहिँ प्रचण्ड बसेर भिरबाट खस्दै गरेको त्यो दृश्य प्रस्तुत गर्दै गर्दाखेरि अब यो सत्ता गठबन्धनमा जो समस्या आइरहेको छ होइन, खिचातानी देखिरहेको छ, यो चाहिँ हाम्रा प्रधानमन्त्री प्रचण्ड दिल्ली भ्रमण भएपछि अलि बढी सुनिन थाल्यो कि?
हो। यो पनि त्यही भूराजनीतिकै कुरो हो, ठिक हो। यो कुनै एक दलको बहुमत छैन र नेपालको संविधान 2072 को निर्वाचन प्रणाली सम्बन्धी गरेको प्रावधानमा एकल दलले बहुमत ल्याउने आधारको निर्वाचन पद्धति र प्रणाली पनि छैन। दोहोरो जनसङ्ख्याको दोहोरो सम्बोधन र समानुपातिक निर्वाचन प्रणाली समेतले गर्दाखेरि यहाँ एउटा चाहिँ अस्थिर सरकार बन्ने आधार त्यसैले निर्माण। मैले त्यही भएर संविधानमाथि नै दोष लगाएको छु नि, मूल समस्या त्यहाँ छ भन्ने कुरा। अहिले पनि सरकार गठन गर्ने सन्दर्भमा कुनै दलको बहुमत आइ नसके दुई या दुईभन्दा बढी दल मिलेर सरकार बन्नुपर्ने अवस्था आयो र त्यो पुस 10 गते अगाडि काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन भएर आइसकेपछि माओवादी केन्द्रका साथीहरू काङ्ग्रेससँग अन्तर्विरोध भइसकेपछि नेकपा एमालेसँग मिलेर सरकार बन्ने कुरा नेकपा एमाले प्रचण्डलाई प्रधानमन्त्री रूपमा प्रस्ताव गरेर पुस 10 गते आम निर्वाचनपछि सरकार बनेको यथार्थ हो। त्यसै प्रचण्ड विश्वासको मत लिने समयमा नेकपा एमाले धोका दिएर फेरि काङ्ग्रेससँग फर्केर राष्ट्रपति लगायतका विषयहरू छुनपान गरिसके, त्यो लामो समय टिकेन। फेरि प्रचण्ड माओवादीका नेता प्रचण्ड एमालेसँगै गठबन्धन आउनुपर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा प्रभावको पनि असर होला। त्यो आएपछि एमाले र माओवादी केन्द्रबीचको सहकारी सहितको अहिले गठबन्धन सरकार छ। मूलभूत रूपमा नेकपा एमाले 32 सिट प्राप्त गरेको माओवादी केन्द्रलाई प्रधानमन्त्रीमा स्वीकार गरेर माओवादीले रोजेका मन्त्रालय जति माओवादीलाई दिएर र छोडेका मन्त्रालयहरूमा मन्त्री पठाएर नेकपा एमाले यो सरकारलाई लामो समय लानुपर्छ। मिसन 84सम्म वाम जनमतलाई सम्बोधन गरेर कमी कमजोरीलाई सच्याउँदै असल इतिहासको सम्बोधन गरेर राष्ट्रिय एकता निर्माण गर्ने कुरा र जनता आउँदै गरेको निराशालाई निराकरण गरेर चाहिँ समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा गर्नुपर्छ भन्ने स्वप्न बोकेको कारणले नेकपा एमालेका सरदेव केपी शर्मा ओली लगायत सिङ्गो पार्टीले प्रचण्डलाई माओवादी केन्द्रसँग सहकार्य गरेर गठन बनेको सरकारमा यो प्रचण्ड दायाँ बायाँ गर्ने बित्तिकै अथवा एमाले दायाँ बायाँ गर्ने बित्तिकै यो सरकार चाहिँ ढल्छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ चलखेलहरू छन्। हिजै सरकार बनेदेखि नै सरकार ढाल्नको निम्ति अभ्यास पनि नभएको होइन। यसलाई टिकाउनको निम्ति नेकपा एमाले भरमुद्दत प्रयास गरिरहेको अवस्थामा पक्कै पनि केपी शर्मा ओलीले अझै पनि कमी कमजोरीलाई सच्याएर लाने सवालमा, प्रचण्डजीलाई सही ट्र्याकमा लाएर हिँड्ने सवालमा उहाँले सकारात्मक भूमिका खेलिरहनु भएको छ। त्यसमा प्रचण्डजीले लोभी पापी मनका साथ बाह्य इन्डियामा भ्रमण गरेर मोदीसँग भेटिसकेपछि त्यसको एउटा नयाँ मिसनका साथ फेरि नेपालको राष्ट्रिय राजनीतिलाई युटर्न गराउन प्रचण्डजीले खोज्नु भएको हो भने पनि त्यो मिसन पोलिटिक्सको कुरा चाहिँ भूराजनीतिक प्रभावको कुरो हेर्नुहोस् त अहिले त हामीले छेकेर छेक्न सक्ने स्थिति पनि छैन। जुनसुकै बेला जुनसुकै दल दायाँ बायाँ गर्न सक्ने राइट उसको सार्वभौम अधिकारको कुरा पनि हो। तर मुलुकलाई एउटा ट्र्याकमा लैया, मुलुकको समृद्धिको यात्रामा लैया भन्नुको निम्ति त राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ। त्यो सबलाई प्रचण्डजी जिम्मेवार भएर अगाडि बढ्नुहुनेछ। एमाले र माओवादी बिचमा आएका केही कमी कमजोरीका मिसअन्डरस्ट्यान्डिङ छन् भने त त्यसलाई हल गरेर जाने कुरा हो। त्यो त्यति धेरै मिसअन्डरस्ट्यान्डिङ पनि छैन, त्यति धेरै अन्तर्विरोध पनि छैन। अन्तर्विरोध त विज्ञानको नियम हो नि, एकता सापेक्ष हुन्छ, अन्तर्विरोध निरपेक्ष हुन्छ भन्ने त यो द्वन्द्ववादको नियम हो, प्राकृतिक भौतिकवादको नियम, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको नियम हो। त्यसलाई हामीले मार्क्सवाद पनि भन्ने गर्छौँ, जनताको बहुदलीय जनवाद भन्ने गर्छौँ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा। त्यो यो हुनसक्छ, तर अहिले नै त्यो अवस्था पुगिसकेको हो र त्यसरी अहिलेको गठबन्धन भत्किन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। र प्रचण्ड नेतृत्वको सरकारले बजेट विनियोजन गर्ने सवालमा होस् अथवा कुनै कार्य सम्पादन गर्ने सवालमा त्यसको ब्याकअप के हो भन्ने कुरा पनि सम्झन जरुर छ प्रचण्डजीले। कहिलेकाहीँ त सानो सिट भएका मान्छेहरू प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आउँछ, भोलि सधैँभरि त्यो अवस्था नरहन सक्छ। प्रचण्डजीले यो अवसरलाई दुरुपयोग होइन, थप सदुपयोग गरेर नेकपा एमालेसँग चाहिँ सब एकाकार बनेर अगाडि जाने कुरामा देखा परेका भूराजनीतिक परिस्थितिहरूसँग सही ट्र्याकमा बसेर तपाईँको चाहिँ छिमेकी चीन र भारतलाई सन्तुलनमा राखेर लाने सवालमा भारत परस्त बन्ने कुरा पनि गलत हुन्छ, चाइनिज परस्त बन्ने कुरा पनि गलत हुन्छ र युरोपियन अमेरिकन परस्त बन्ने कुरा गलत हुन्छ। सबैलाई सन्तुलनमा राखेर अगाडि जानको निम्ति आफ्नो सामर्थ्य र गतिलाई बुझेर, नेकपा एमालेको शक्ति र सामर्थ्यलाई बुझेर प्रचण्डजीले ओलीको साथ सहयोग र भरोसामा सरकार चलाउनुपर्छ भन्ने कुरा दुईमा छैन। त्यसबाट ट्र्याक पनि अपर्च्युनिटी, अवसर बाहक सरकार बनाए कहिले यता कहिले उता गर्दै जानुभयो भने प्रचण्डजी प्रयोगको पात्र हो भन्ने पुष्टि हुन्छ। र यदि प्रचण्डजी शक्ति राष्ट्रको प्रयोगको पात्र बन्न खोज्नुभयो भने प्रचण्डजीलाई निहित स्वार्थ क्षणिक रूपमा त होला, तर त्यो मृत्युदण्ड अघिको इच्छा भजन जस्तो यदि नेकपा एमालेलाई धोका दिएर नेकपा एमाले भन्दा फरक ढङ्गले जान्छु भन्ने कुरा अथवा चाहिँ दुःखमा अप्ठ्यारोमा साथ दिएको पार्टीलाई व्यवस्था गरेर जाने प्रवृत्ति प्रचण्डमा विगतमा जस्तो फेरि दोहोरिँदै जाने हो भने मैले अघि नै भने मृत्युदण्ड अघिको इच्छा भजन जस्तो हुनसक्छ प्रचण्डको लागि। त्यस कारणले यो कुरा प्रचण्ड जिम्मेवार हुनुपर्छ, नेकपा एमाले जिम्मेवार छ भन्ने कुरामा शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब सत्ता गठबन्धनमा अब हैन राजीनामा पत्र गोजीमा बोकेर हिँडिरहेको छु भन्ने त्यो प्रकारको अभिव्यक्ति आइरहँदाखेरि हैन अब आगामी हैन यो सत्ता गठबन्धन ढल्यो भने अबको अगाडिको राजनीति चाहिँ एमालेको कस्तो हुन्छ?
अनि नेकपा एमाले त गत वर्षको आम निर्वाचनमा पपुलर मतमा नेपालको एक नम्बर शक्ति र एक्लै चुनाव लड्दा पनि सर्वाधिक मत प्राप्त गरेर चाहिँ संसदमा सशक्त रूपमा उपस्थित भएको पार्टी भएको नाताले नेकपा एमाले आफ्नो लयमा अगाडि बढ्छ। नेकपा एमालेलाई गाइड गर्ने विचारधारा जनताको बहुदलीय जनवाद जस्तो महान विचार छ, मदन भण्डारीले प्रतिपादन गरे, त्यही विचारको आधारमा नेकपा एमाले चढ्छ। चल्ने प्रक्रियामा एमालेका सङ्गठनहरू, विङ्सहरू, एमालेका जनसङ्गठनहरू, पार्टीहरू सशक्त प्रभावकारी छन्। एमाले कसैको भर पर्नुपर्ने, कसैको आड भरोसामा चाहिँ अस्तित्व रक्षा गर्नुपर्ने अवस्थामा एमाले छैन। बरु अरू पार्टीहरू एमालेको आड भरोसा लाएर अस्तित्व रक्षाको गर्नुपर्ने अवस्थामा पुगेको हुनाले नेकपा एमाले त एक्लै चाहिँ तपाईँको सुगन्ध छ, जसरी वसन्त ऋतुमा तपाईँको चाहिँ झलमल्ल दुनियाँमा वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो खालको सुगन्ध त नेकपा एमाले कार्यकर्ताहरूको निम्ति जनताको छरिरहेको।
अब जस्तो यो
एमालेलाई पिर छैन। एमाले आफ्नो लयमा हिँड्छ, आफ्नो विचारमा हिँड्छ, आफ्नो सङ्गठनलाई मजबुत बनाएर हिँड्छ, आफ्नो स्कुलमा हिँड्छ, बाह्य अन्तर्राष्ट्रिय आन्तरिक सम्बन्धलाई मजबुत बनाएर हिँड्छ। त्यस कारण एमालेको पिर अहिले कसैले गर्न पर्दैन।
अब मध्यावधिमा गयो भनेपछि नेकपा एमाले 2/3 अथवा त्यो सकेन भने बहुमत चाहिँ स्पष्ट ल्याउँछ।
नेकपा एमाले अहिले दुई तिहाईको धेरै गफ गर्नु पनि हुन्न, विज्ञानसङ्गत कुरा गर्नुपर्छ। एमाले एक्लै, अन्य राजनीतिक पार्टीहरू पनि एक्लै चुनावी प्रतिस्पर्धामा आए भने र नेकपा एमाले त्यसरी प्रतिस्पर्धा गर्ने अवसर पायो भने एमाले स्पष्ट बहुमत ल्याउने आधार त विगतको जनाधारले पनि पुष्टि गरिसकेको हुनाले हामी त तथ्य र सत्यको आधारमा बोल्नुपर्छ। बकमबुसे कुरा गरेर 5 सिट ल्याउनेले बहुमत ल्याउँछु भन्ने कुरा गर्ने कुरो हुन्न। त्यस कारणले गर्दा हामी नेकपा एमाले एउटा परिपक्व मेच्योर्ड पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित पार्टी, जनताको भरोसा आशाको केन्द्र भएको नाताले एमाले जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी भएको नाताले देश र जनताप्रति, राष्ट्रिय राजनीतिप्रति जिम्मेवार र जवाफदेही भएर अगाडि जान्छ। यसमा चाहिँ नेकपा एमाले यो देशको एउटा अभिभावकत्व ग्रहण गर्ने कुरामा कुनै शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो तपाईँको अथवा नेकपा एमालेको नेता कार्यकर्ताहरूमा जो यो आत्मविश्वास आउँछ नि, मध्यावधि भयो भने हामी स्पष्ट बहुमतमा आउँछौँ भन्ने, यही नै ओलीको चाहना हो भनेर अहिले विश्लेषण चलिरहेछ कि।
होइन, अहिले भर्खरै हामी त्यो होइन, बाहिरका विश्लेषण, नेपालका विश्लेषण कस्तो भने जर्ज सोरासको भण्डी खाएर विदेशी शक्ति राष्ट्रका दाना पानीमा खाने खालका नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरू छन्।
तिनी त हेर्नुहोस् विदेशीका खेताला इन्डियन र सिआइएका होइन, ती खेतालाहरूका विश्लेषण आधारमा मान्ने होइन।
तपाईँ भन्नुहोस् न, स्पष्ट भनिदिनुहोस् त, हो कि नै?
अहिले नेकपा एमाले भर्खर चुनाव सम्पन्न भएको मुलुकको स्थायित्वको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने पक्षधर नेकपा एमाले। नेकपा एमाले अहिले मध्यावधि चुनावको पक्षमा छैन। यो मना गर्ने पनि राष्ट्रिय सङ्कट आयो भने त्यति बेलाको एउटा प्रश्न कुरो हुन्छ। तर अहिले नेकपा एमाले सुशासनको पक्षमा, स्थायित्वको पक्षमा, संविधानमा भएका कमी कमजोरलाई सच्याएर जानुपर्छ भन्ने पक्षमा, राष्ट्रिय एकताको पक्षमा, धर्म संस्कृतिको पक्षमा, राज्यको पुनर्संरचना नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने पक्षमा, समग्र प्याकेजमा अब राजनीतिक दलहरू जिम्मेवार भएर अगाडि बढौँ भन्ने पक्षमा नेकपा एमाले भएको हुनाले अहिले यो अस्थिरताको राजनीति, यो मध्यावधि निर्वाचन भनेको त अस्थिरताको राजनीति हो। अहिले भर्खरै मध्यावधि गर्नुपर्ने छैन। अहिलेको गठबन्धन सरकारले 84सम्म राम्रोसँग सरकार चलाउँछ, होइन सकेन भने प्रतिस्पर्धाको एउटा श्रेष्ठता हासिल गर्ने कुरा, लोकतन्त्रको सुन्दरता भनेको के हो, मन मिल्नेहरूसँगको सहकार्य गरेर गठबन्धन बनाउने कुरा हो। जसले बनाए पनि जो बहुमत पुर्याउने सरकार। अहिले एमालेकै ब्याकअपमा बस्नुपर्छ भन्ने पनि छैन। बस्दा वाम जनमतको सम्बोधन हुन्छ प्रचण्डजी, होइन प्रचण्डजीले होइन रुक्षाप माओवादी बन्ने कुरा, प्रचण्डजीहरूको माओवादीलाई त बानी परेको छ भने त उहाँहरूको कुरा हो, होइन। वाम जनमतको निमित्त वामपन्थीहरूको अझै देशभक्तहरूसँग पनि मिलेर अगाडि जाने कुरा मिलाएर लानुपर्छ। यसमा अस्थिरताको पक्ष नेकपा एमाले छैन, मध्यावधिको पक्षमा नेकपा एमाले छैन। यो अफवाहमा विश्वास नगर्न अनुरोध गर्छु। नेकपा एमाले बरु आवश्यक परे सशक्त प्रतिपक्षमै बसेर रचनात्मक भूमिका निर्वाह गर्न तयार छ।
अब जस्तो यो गठबन्धनको सरकार ढाल्नमा चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओली एकदमै लालायित छन् भनेर जो आरोप लगाइन्छ नि, त्यो आरोपमा त्यसो भने सत्यता छैन।
आफैले गठन गरेको सरकार आफूले खाने थालमा कसैले आफैले थुक्छ? आफूले भात खाने चरेसको थालमा त्यही मुख कसैले कुल्ला गरेर थुक्छ होला? त्यो कमजोरी केपी ओलीबाट हुन्छ? हुँदैन। त्यो गलत प्रचार हो, केपी ओलीको माथिको प्रहार हो। अहिले वाम गठबन्धनको सरकार बनाउन नेकपा एमाले खेलेको रचनात्मक भूमिकामाथि बाह्य प्रतिक्रियावादी शक्तिहरूको ठाडो प्रभाव हो। त्यस कारणले त्यसमा विश्वास गर्न पर्दैन। नेकपा एमाले यो गठबन्धनको सरकार टिकाउने पक्षमा छ। भोलि प्रचण्डले धोका दिनु भने त एमाले एक्लै केही गर्न सक्दैन, त्यही प्रतिपक्ष पनि बन्न सक्छ। त्यति बेला एमाले फेरि अन्य शक्तिहरूलाई साथ लिएर सरकार बनाउनु पनि यति आउन सक्छ। त्यो एउटा पाटो हो। तर अहिले मध्यावधिको चुनावको पक्षमा पनि होइन, यो सरकार ढाल्ने पक्षमा पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू हुनुहुन्न। किनभने यो वाम जनमतको गठबन्धन सरकार हो, देशभक्तहरूको सरकार हो। यसले त अझै दायरा फराकिलो बनाएर अझै यसमा नसमेटिएका देशभक्तहरूलाई समाटेर राष्ट्रिय समस्याहरूलाई समाधान गर्नको निम्ति जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
अब जस्तो यो आरोप किन लाग्छ भनेपछि नि, आफ्नै सत्ता गठबन्धनमा रहेको रासोपाका नेताहरूलाई बेला बेलामा कटाक्ष हानिराख्नुहुन्छ होइन, कहिले विदेशी कहिले के भनेर, र अहिले माओवादीलाई पनि त्यस्तै कटाक्ष हानिराख्नुहुन्छ कि यो आशंकामा चाहिँ
अनि स्वाभाविक हो नि, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र पनि आफ्नो हैसियतमा बस्नु पर्यो नि। सरकारमा त माओवादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले पुर्याइदिएको हैसियत के हो भने बुझ्नु पर्यो। 22 सिटका पार्टी र 32 सिटका पार्टीहरूले अनि चाहिँ तपाईँ आकाशै थाम्छु भन्ने कुरा त भएन नि त। 90 सिट भएको नेकपा धन्य भएको नेकपा एमालेलाई फेरि उसैको ब्याकअपमा सरकारमा जाने अनि उसैको चाहिँ खिचडीहरू उसका नीति कार्यक्रमहरू उसँग सहकार्य नगरिकन एकलौटी हुन खोजिन्छ भन्दा त्यहाँ त कसरी सरकार बनेको अनि त्यसको ब्याकअपमा त्यसको पृष्ठभूमिमा पुग्नु पर्दैन प्रधानमन्त्री रवि लामिछाने र प्रधानमन्त्रीजी। तर रवि लामिछानेको सवालमा के हो भन्नुहुन्छ भने रवि लामिछाने सहकारीका थुप्रै मुद्दाहरू आइसकेपछि उहाँले त्यसमा अगाडि दोहोरो नआइदिएको पासपोर्टको कुराहरू पनि थिए, त्यसलाई हलाउँदै आउँदै गर्दा जनमत त छ प्राप्त भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने मात्रै त होइन, त्यहाँ अरू नेता कार्यकर्ता हुनुहुन्छ। रवि लामिछानेमा पछिल्लो समय मिडियामा आम मान्छेहरूमा सहकारीको सन्दर्भका विषयहरू उठिसकेपछि आम चर्को दबाब सरकारलाई पर्यो नि। माओवादीलाई पनि के पिर भयो र 32 सिटे प्रधानमन्त्री चाहिँ उसलाई पनि त अब चाहिँ पाएको खाने हो बस्ने मस्ती छ, जिम्मेवारी जवाफदेही हुनु परेन। एमाले त जिम्मेवार जवाफदेही बन्नु पर्ने। त्यस कारणले एमाले जस्तो पार्टीले यस्तो चाहिँ ठगी सहकारीका ठगहरूलाई किन बोकिरहेको छ भन्ने जनदबाब त एमाले थेक्नु पऱ्यो। त्यसको नोक्सान त एमालेलाई परिरहेछ नि। अनि एमाले रवि लामिछानेलाई अथवा त्यो राष्ट्रिय जनता पार्टीलाई करेक्सन गर भन्ने सुझाव दिँदा बाङ्गा कुरा गरेर हिँड्ने रवि लामिछानेहरूलाई हामीले के गर्न सक्छौँ भन्नुहोस् त? उनीहरूका अपराधहरूलाई चाहिँ जिम्मा लिन त सकिन्न नि, उनीहरूका कमी कमजोरलाई जिम्मा लिन सकिन्न नि। यो त पार्टीसँगको सहकारी हो सरकारमा, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सहकारी त होइन नि। त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ नि त, अपि सम्पूर्णतायुक्तै कर्तव्य सुहृदो बुधै नदिश परिपुरुषचपी चन्द्रोदयम पेक्षते भन्छ कि।
अर्थ
समुद्रलाई पनि ज्वार आउनको निम्ति चन्द्रमाको साथ चाहियो, जतिसुकै विद्वान हुँ भने पनि त्यसलाई आफ्नो साथी चाहियो। महाभारतमा पनि श्रीकृष्णलाई युद्ध र सत्यको पक्षमा लड्नको निम्ति अर्जुनको साथ चाहियो। अब बहुमत छैन, एउटा बहुमत पुर्याउनु निम्ति भएका मल्टिपार्टी सिस्टममा आएका राजनीतिक पार्टीहरूको साथ त चाहियो नि सरकार बनाउनु, त्यो आज पनि चाहियो, यो अवस्था भोलि पनि चाहियो। त्यही कारणले यही मन्त्रले दिशानिर्देश गरेको आधारमा नेकपा एमाले राष्ट्रिय जनता पार्टीसँग माओवादी केन्द्रसँग सहकार्य गरेको न हो। त्यहाँदेखि रवि लामिछानेका कमजोरीलाई नेकपा एमाले बोकेर हिँड्न त सक्दैन नि, त्यो ठाउँमा अर्को पात्र पनि आउँदा हुन्छ भन्ने कुराबाट उनीहरूका कमजोरीहरूलाई रचनात्मक आलोचना गर्ने सन्दर्भमा हाम्रो पार्टी र हामीले चाहिँ एउटा खालको चाहिँ भूमिका निर्वाह गरेको हो। त्यसको अर्थ राष्ट्रिय जनता पार्टीप्रति निरपेक्ष आलोचना अथवा ध्वंस आलोचना होइन भन्ने कुरा बुझ्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँहरूलाई हार्दिक धन्यवाद।